कतिजनाले UK07 राइडरको भिडियो हेर्नुभयो है। इन्डियाको अहिले पपुलर राइडरले चाहिँ एउटा नराम्रो कदम उठाएछ उसले चाहिँ है। अहिले चाहिँ जे भने ऊ सेफ छ, जे भयो भने इन्जरी चाहिँ धेरै भएको छ भन्ने छ होइन, रिकभर हुनलाई धेरै टाइम लाग्छ अरे। उसले के भयो गरेछ भने अब एउटा डिप्रेसन टाइपको गएको रहेछ केटा चाहिँ होइन। किनभने अब आफ्नो आमा बाउहरू फ्यामिलीहरू सबै त्यसले छोडेर गएको भनेर उसकोमा आहा ऊ पर्सनल कुरा हामीलाई पनि के थाहा होइन। त्यो अब आफ्नो पर्सनल कुरा हुन्छ, कसै आफ्नो एउटा हुन्छ नि व्यक्तिको आफ्नो पर्सनल कुरामा हामीले पसेर कुरा गर्नु पनि मिल्दैन है। अनि अलिकति किनभने धेरै नराम्रो लाग्यो मान्छेहरूले किन त्यही यस्तो हुन्छ नि, अब यस्तो पपुलर मान्छेहरूले पनि हुन्छ नि यस्तो लग्जरी लाइफ जिइरहेको हो नि त उसले त, जे नि जिइरहेको छैन, यस्तो खतरा सोचेको हुन्छ नि ड्रिम बाइकहरू कारहरू चलाउनु पाए उसले त चलाइरहेछ नि त जे भए नि होइन। यस्तो पपुलर मान्छेहरूले किन हुन्छ नि पैसा मात्र ठुलो होइन रहेछ जस्तो लाग्छ क्या, सबै कुरो हुन्छ नि फ्यामिलीलाई खुसी दिन सकौँ, फ्यामिलीले आफूलाई माया गरौँ होइन, सबैजनाले एकअर्कालाई माया गर्न सिक्नुपर्ने रहेछ हुन्छ नि। अब जस्तो जे भए पनि आफू गलत भए पनि आफू गलत कुराहरूमा छौँ भने चाहिँ त्यस कुराहरूबाट निक्लिनुपर्छ पर्ने रहेछ है। यस्तो यस्तो कुराहरू चाहिँ सिक्नुपर्छ सबैजनाले। अनि अहिले चाहिँ ऊ चाहिँ सेफ छ भनौँ न, अब इन्जुरी त धेरै भएको छ होइन, अब रिकभर हुनुलाई धेरै टाइम लाग्छ अरे। उसको चाहिँ अब आमा बुवाले पनि अहिलेसम्म भेट्नु जानुभएको छैन अरे क्या, गएको छैन अरे क्या उनीहरू चाहिँ कस्तो होला होइन आमा बाउको मन पनि। अब जे भए पनि जस्तो छोरा गलतै भए पनि यदि गलतै रहेछ भने चाहिँ होइन, तर आफ्नो सन्तान आफ्नो बच्चालाई चाहिँ एकचोटि चाहिँ भेट्नुपर्ने हो होइन। अहिले उसको नजिकको मान्छे भनेको एउटा राइडर कम्युनिटीको मान्छेहरूको चाहिँ भेटेर गएर भेटिरहनु भएको रहेछ होइन। अनि जे भने साथीहरूले साथ दिइरहेछन्, त्यही हो, खुसी लागिरहेछ। अनि अब चाँडै चाँडै ऊ ठिक होस्,